सुध्रिएर आउनुहोस्, त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भयो होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है।
यो संविधान र यो सरकारले तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त, बन्दैन नि त योबाट त।
तपाईँहरूले बनाएको सरकार हो।
अन्त संविधान संशोधन गर्ने खोइ आधार खोइ,
तपाईँहरूले बनाएको सरकारले घोषणा गरेको चुनावमा तपाईँहरू
होइन, यस्तो सुन्नुहोस् है,
संविधानको संशोधन कसरी हुन्छ?
जाँदिन भनेर भएको छ।
एकैछिन हजुर माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि पछाडि बोल्नुहोस् प्लिज, माइक लिइराख्नुहोस्।
होइन होइन, ल सुन्नु, ल सुन्नु न, होइन अध्यादेश सुन्नु न, अध्यादेश पनि राष्ट्रपतिले जारी नगर्ने भन्ने कुरा भइरहेछ होइन।
होइन, त्यो त हामी होइन, एकैछिन उहाँको क्ल्यारिफाई गरिदिन्छु है।
खै माइक दिनु न, माइक दिनु।
संवैधानिक तरिकामा त यस्तो विकास आउँदैन, म मान्छु यो कुरा है।
जब अध्यादेश पनि नजाने होइन, चुनावी
संवैधानिक तरिकामा विकास नआएपछि हामी जे गर्नुपर्छ त्यो गर्छौँ।
तपाईँ यो सुन्नु न, यता मेरो कुरा सुन्नु न, तपाईँहरूको मलाई त तपाईँहरूको सुरक्षाको चिन्ता के हो भने यी पुराना पार्टीहरू आयो भने तपाईँहरूलाई त जेल हाल्छन्, मार्छन्, तर यो क्रान्तिलाई त संस्थागत गर्ने आधारहरू के छ होइन?
सबैलाई नमस्कार। मेरो नाम दिवस भण्डारी, मेरो बुलन्द सञ्चार मेरो आफ्नो अनलाइन मिडिया र स्पेसल्ली म हरेक पत्रकारहरू जो इनर्जेटिक पत्रकारहरू छन् उनीहरू राजनीतिक परिवर्तनको पक्षमा हुन्छन्, जनताको परिवर्तनगामी इच्छा र चाहनाको पक्षमा हुन्छन्।
यसलाई आधार के छ खै त?
मैले अगाडि ऋषि दाईलाई देखिरहेको छु, उहाँले पनि धेरै नै डिबेट गर्नुभयो। फर्स्ट अफ अल म उहाँलाई पनि thank भन्न चाहन्छु र मिरजजीहरूको यो टिम जुन यहाँ टिम देखिरहेको छु, उहाँहरूले सबैभन्दा पहिला तीनवटा ग्रुपका जेन्जीहरू, एउटा नम्बर फर्स्टमा चाहिँ जो आफूलाई चाहिँ मोनार्क सहितको जेन्जी भनिरहेका छन्, उनीहरू चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिन्छ, हामीलाई मोनार्की चाहिन्छ भनेर भनिरहेका छन्। अर्का जेन्जीहरू कुन छन् भने अर्का जेन्जीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, यही गणतन्त्रमा चाहिन्छ, चाहे त्यो राष्ट्रपतिको रूपमा होस् चाहे त्यो प्राइम मिनिस्टरको रूपमा होस् भनेर भनिरहेका छन्। र अर्का जेन्जीहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर भनिरहेका छन्, होइन, सबै पावर चाहिँ राष्ट्रपतिलाई दिनुपर्छ जस्तो युएसएमा अमेरिकामा छ भनेर भनिरहेका छन्। सबैभन्दा खतरा मैले कहाँ देखिरहेको छु भने जनता चाहिँ परिवर्तनको पक्षमा छन्, तर जेन्जी आन्दोलनको लिडरसिप लिएका कमान्डरहरू, मेनी टाइप्स अफ कमान्डरहरू, उहाँहरूले यो आन्दोलन हाइज्याक हुँदासम्म पनि एक त एउटा थाहा पाउनु भएन, होइन, राजनीतिक अपरिपक्वता थियो, परिपक्वता हुनुहुन्थेन, उहाँहरू आन्दोलनको मैदानमा हुमिनु भयो, त्यसका पछाडिका पनि सबै आरोप लगाउने ठाउँहरू मैले देख्दिनँ। तर यी सबै टाइपका तीन टाइपका जेन्जीहरूलाई एकत्रित गरेर एउटा मूलधारको राजनीतिमा ल्याउने अथवा तपाईँहरूले नै बनाएको राजनीतिक दलमा कसरी समेट्ने, कुन भिजन कुन एजेन्डा सहित तपाईँहरूले जनताको परिवर्तनगामी इच्छा र चाहनाको परिपूर्तिका लागि ठोस योजना बनाउनु भएको छ, कृपया मलाई त्यो एक्सप्लेन गरिदिनुहोस् त।
यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, सबै आम नेपाली जनताको देश हो नि। सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर त्यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार त्यो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन,
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेको छन्, हामीलाई दुःख लाग्छ जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हजुर हो, हजुर हजुर हो। होइन, यस्तो
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
जेनजी आन्दोलनले चाहिँ खै त यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन।
हो हजुर, त्यही
यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले चाहिँ संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिला चाहिँ सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
धन्यवाद। सुझाव अलि छोटोमा राखौँ न है, प्रश्नहरू सुझाव छोटोमा राखौँ।
होइन,
मिराजी
उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज, यो लास्ट क्वेसन हो है हजुरको, म यसलाई एड्रेस गरिदिन्छु है, लास्ट हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिगल, यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेनजीले है।
अलिकति साइड लगाइदिनु न।
सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान् टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले सानो आफ्नो कुरा राखिदिएँ पहिला।
सानो प्रश्न।
मलाई आज जहाँसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरो उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरू कुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कहिले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नुभयो, उहाँलाई त कसरी हुन्छ जिम्मा दिइसक्नु हेर्न सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेनजीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि, यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलिमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो बाटोको कुरा, कसरी जान खोज्नु भयो त्यो चाहिँ क्लियर पारिदिने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला त। उहाँ त अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्कुल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्प्रेरित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है।
हस्, मैले
अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इन्करेक्ट पनि हुनसक्छ, जे I think we are the first. त्यो हुँदाखेरि चाहिँ हामीले तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेको चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छेदेखि जेनजी हुन सक्दैन। जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्षको नि हुन सक्नुहुन्छ, 55 वर्षको नि हुन सक्नुहुन्छ, 45 वर्षको नि हुन सक्नुहुन्छ। त्यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँले सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ, आउनुहोस् न।
मेरो चाहिँ मैले एउटा छोटो प्रश्न राखेँ। म कानुन र संवैधानिक आयोग रिपोर्टिङ गर्ने भएका कारणले के बुझ्छु जस्तो लाग्छ। यहाँहरूले धेरै माग राखिरहनु भएको छ, विभिन्न नाममा विज्ञप्तिहरू जारी हुन्छन्, सामाजिक सञ्जालमा भेटिन्छ। त्यो हेर्दाखेरि एउटा समूहको विज्ञप्तिमा एउटा विषय मूलभूत मागका रूपमा अगाडि आएका हुन्छन्, अर्को समूहकोमा थोरै फरक खालका मागहरू आएका हुन्छन्। मैले पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भए, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु। मैले नबुझेको कुरा भदौ 23 र 24 को विद्रोहले जेनजीले सरकार बनायो भने, जेनजी भनेपछि तपाईँले आन्दोलनको आह्वान गरेको भनेर अहिले दाबी गरिरहनु भएको छ। तपाईँको विद्रोहको दाबीलाई मान्ने हो भने तपाईँले सरकार बनाउनु भयो, तपाईँ जस्तै साथीहरूले सरकार बनाउनु भयो। अहिले तपाईँहरूले बनाएको सरकार छ। सरकार हरेक कुरामा बढी शक्तिशाली हुन्छ भन्ने तपाईँहरूकै विभिन्न अभिव्यक्तिमा आउँछन्। सरकारले शक्तिको दुरुपयोग गर्नेदेखि लिएर सबैमा सरकारले जवाबदेहिता वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्छौँ। तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गर्नुभयो। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, जेनजीको हुने, प्रधानमन्त्री तपाईँले बनाइसकेपछि तपाईँहरूको म्यान्डेटमा टेकेर अहिलेको सरकार गठन हुने, अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने, अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ।
छोटोमा राखौँ ए, छोटोमा राखौँ,
यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ।
अरूको पनि चाहना छ बोल्ने। एउटाले 5 मिनट 10 मिनट आउँछ यार।
भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै
ल फेरि यही कुरा आयो फेरि। अब
होइन होइन मैले
एकछिन एकछिन एकछिन, उहाँको कुरा सुनाउ न, उहाँको जिज्ञासा सुनाऊ, के भन्नुहुँदैछ?
यो सरकार कसको? सरकार कसको?
एकछिन बोल्नु दिनु न हो। साथीहरू कुरा टुङ्गाउनु दिनु न, अनि त्यसपछि सवाल गरौँ।
जे
आधा कुरा सुन्ने भएर नै पर कुरा सुन्नु दिउँ न।
अनि यहाँ कस्तो वातावरण नगर्नु, थोरै सभ्य भइदिनु न, सबजना एकैचोटि सोध्नु न, म नि एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या भोटिङ कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
होइन, सरकार जेनजी पुस्ताले बनाइसकेपछि
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
सुन्नु न, राजनीतिक पार्टी भनेको सुन्नु न, राजनीतिक पार्टी भनेको ठुलो छाती भएको हुन्छ एउटा कुरा।
जेनजी सुन्नु न, मिराजी, मिराजी,
साथी सुन्नुहोस् त,
मिराजी,
हेलो हेलो
हजुर हजुर,
मिराजी, म
साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
एकछिन एकछिन यहाँ
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ। अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ निर्वाचन।
सर
किनभने निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ कि।
होइन, बटम लाइन भनेको हाम्रो त एजेन्डा छ नि त, प्रत्यक्ष निर्वाचन कार्यकारी निर्वाचनमा जाने।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी।
एकदम एकदम बाटोमा।
होइन, आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई म पत्रकार होइन, होइन, यो जेन्जीको नाममा धप्पा नबनाउनुहोस् फेरि, त्यसै पार्टीको नाम नलिनुहोस्।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनुहोस्। होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले।
तपाईँलाई हामीले भेट्न नसकिकन जेन्जीमाथि नगर्नुहोस् सर।
होइन, यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँलाई बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले।
त्यसो भने नगर्नुहोस् सर।
होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
मैले भन्नु खोजेको जेन्जी, तपाईँ जेन्जी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेन्जीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँलाई भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबै अब लाइन लागेर भनिदिनु सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस्।
होइन, तपाईँ जेन्जीको नाममा धप्पा नबनाइदिनु सर।
होइन, त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन।
जेन्जीको नाममा पार्टी नखोल्नुहोस्, जेन्जीको नाममा पार्टी अर्को नाममा खोल्नुहोस्
यो प्रेस कन्फरेन्स हो।
प्लिज। तपाईँ
यसरी भाँड्न त आइहाल्छ नि मान्छे।
होइन, प्रेसकोले सवाल गरौँ है, प्रेसकोले मेन प्रेसको मेन प्रेस सम्मेलन हो, पत्रकार सम्मेलन हो, पत्रकारहरूले सवाल गरौँ।
प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न आउने हजार हुन्छन्।
बोल्न त पाइन्छ नि, जनता के अरे सर्वसाधारण बोल्न पाइहाल्छ नि।
पत्रकार सम्मेलन भनेर यहाँ अलिकति गेस्टहरू बोलाएर अरू यो ड्यासभन्दा बाहिरबाट बोल्दा राम्रो होइन। जस्तो मेरो केही प्रश्न छ, सुरुमा के छ भने
होइन, यस्तो है, एउटा कुरा भने है, तपाईँ कुन प्रेसबाट हो र त्यो भनेर मात्रै राख्नुहोस् है क्वेसन। हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैनौँ है।
मेरो नाम कृष्ण पटेल, अहिले म हरेक न्युज र टेलिभिजनमा काम गर्छु। 16 वर्षदेखि म मिडियामा छु है त। मूलधार मिडिया भनिएकोमा म 13 वर्ष काम गरेर भर्खरै मात्र आफ्नो आएको छु। मेरो केही प्रश्न छ ल यो होइन, जस्तो यो अहिले तपाईँले अलि हतार गर्नुभयो क्या मिराजजी, हामीले देखेको चाहिँ तपाईँको पनि चाहना होला, जनताले खोजेको तपाईँहरूलाई पनि हो, तर अहिले पछिल्लो समय जेनजी भनिएका लिडर ठानिएकाहरू एकत्रित भएर तपाईँहरू यसरी बस्नु पर्थ्यो। तपाईँ एक्लै बस्दै हुनुहुन्छ, एक्लै भनौँ अथवा टिममा छन्, यद्यपि जनताले माग गरेको मध्ये तपाईँ पनि एउटा हो होइन। यसरी अलि हतार गर्नुभयो कि भन्ने लाग्छ। र अर्को, अबको निर्वाचनमा जनताले के चाहेको छ भने पार्टीको नाम लिनै परिहाल्छ, काङ्ग्रेस, एमाले, माओवादी अथवा शीर्षस्थ नेताहरू जसले वर्षौँदेखि हामी मुहाली गरे, यी बाहेकका नयाँ भनिएकाहरू एक ठाउँमा उभिउन् भन्ने हो कि यसमा जेनजीको लिडरले मात्रै लिड गर्ने भन्ने होइन नि त। त्यो अवस्थामा तपाईँले छलफल गर्नुभयो नयाँ शक्तिहरू जसले विवेकशील भनेर कुनै समय ब्रेक गर्न खोज्ने, पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्रेक भयो होला, केही महिना अगाडि महानगरपालिकाको मेयरको रूपमा बालेन शाहले ब्रेक गरे होला। यसरी नयाँ पुस्ताले ब्रेक गरिरहेका यी शक्तिहरू जसलाई जनताले विश्वास गर्छन् अथवा गाली गर्लान्, यस्ता नयाँ भनिएकाहरूसँग तपाईँहरू सङ्गठित भएर जाने होला नि त। तपाईँले हतार पो गर्नुभयो कि भन्ने मेरो एउटा प्रश्न हो।
म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो। आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त? अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले त ढिलो गरेको हजुर, छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। र दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र? मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पर्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गर्यो, भोलिपल्टै गर्नुपर्ने थियो।
पूरक प्रश्न के छ, जस्तो तपाईँले भन्नुभयो नि राजनीतिमा भनेको ठुलो छाती चाहिन्छ भन्दैछु म, तपाईँले भनेको म मात्रै जेनजी होइन भन्नुभयो नि, जसलाई संवादमा ल्याउन खोजे आएनन् भन्नुभयो नि, कतै तपाईँ पो जानुपर्ने थियो कि होइन? कति त्याग पनि गर्न सक्नु पर्यो नि त। नयाँ शक्तिहरू बिचको त अहिले एकताको आवश्यकता छ। अनि अब तपाईँ आज नेता भोलि अर्को नेता भन्दै 20औंवटा पत्रकार सम्मेलन भयो भने आज भोलि गाली गर्ला, भोलि त्यही गर्ला, अनि भोलिबाट फलानु बा जिन्दाबाद भन्नेहरू ग्रुप बढ्लान् कि भन्ने चिन्ता जनताको छ होइन। नयाँ परिवर्तन चाहियो भन्ने छ के जनताहरूमा? त्यो भएर तपाईँहरू खोइ सङ्गठित भएको? तपाईँहरूले त आफै आफैको यो होइन भाँड्दै हुनुहुन्छ अथवा त्यो छुट्टिँदै हुनुहुन्छ, त्यो त विडम्बना भयो भन्ने कुरा हो।
होइन, एउटा घरकै मान्छे, एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भन्नु एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर कुन मिडियाबाट हो?
म मिडियाबाट होइन। म
सरी, ल भन्नुहोस्।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76 जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्दा यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित पार्नु?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्दा अर्को पार्टी खोल्दा, यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएनन् होला नि त, यो देश बनाउँदैनन् होला भनेको थिएन।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनलाई वैधानिकता हुनु परोस्, यो सब जति पनि छ नि यो मागहरू त सम्बोधन भयो त। तपाईँ भनिदिनु न, त्यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्टाब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको, अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
सङ्गठन कसरी खोल्नु? यो पार्टी भइहाल्यो नि, पार्टीमा त अब खोइ त सङ्गठन कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले कोही त।
होइन, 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 यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट उहाँको मजाले राख्नु न, एन्सर पनि गर्छु त।
हेलो हेलो, म शेखर लामिछाने आमुल मिडियाबाट। मैले चाहिँ अलिकति यो मिराजीहरूले गर्न खोजेको चाहिँ अघि तपाईँले भनेको एउटा बडा राम्रो लाग्यो, ढिलो होइन छिटो चाहिँ भएको हो पार्टी गठन गर्न अथवा एकत्रित बन्न भन्ने म एउटा त्यहाँबाट सपोर्ट गरेर भन्छु। अनि यो प्रोसेस नि कुराहरू त हेर्नुहोस्, यहाँ सबैको कुरा सुनेर सबैलाई रेस्पोन्स गरेर साध्य हुँदैन होइन। एनोमेलिजहरू धेरै छ हाम्रो सोसाइटीमा, एनोमेलिज बढी भएकै हुनाले आज ध्वस्त भएर हामी यहाँसम्म आएको छौँ होइन। अब अगाडि बढ्ने जुन इन्ग्रेडियन्टहरू हाम्रो छ नि, अन्तर्वस्तुहरू, के के अन्तर्वस्तु, कुन कुन इस्युजलाई अहिले नभइरहेको पनि साथीहरूले उठाएको, त्यसलाई इस्ट्याब्लिस गर्नको लागि हामी कसरी युनाइट भएर त्यो फोर्स चाहिँ अगाडि बढ्ने हो त्यो गर्नको लागि भन्ने जुन जहाँसम्म कुरा छ नि, त्यसमा चाहिँ अलिकति कता कता मैले सुझाव जस्तो पनि दिन चाहेको, अलिकति प्रोसेस मिलिराखेको छैन। जस्तै यो पत्रकार सम्मेलन हो, पत्रकार सम्मेलनमा फन्डामेन्टल्ली त पत्रकारले क्वेसन गर्ने हो नि, सबैको क्वेसन लिएर तपाईँ वाद विवादमा गएर त यसरी त कामै चल्दैन। एक दोस्रो डिसिप्लिनमा बस्नु पर्यो नि त पत्रकारहरूले पनि। तपाईँलाई अहिले जस्तो मैले देखेको चाहिँ यसरी तपाईँलाई फ्री प्रेस मिट भन्दाखेरि पनि गोलमेज सम्मेलन गर्नु न, सम्मेलन गर्नु, सबैको कुरा सुन्नु मात्रै के, वान साइडेड आफूले रेस्पोन्स दिएर सम्भवै छैन नि। पुरै गोलमेज गर्ने, सारा साथीभाइ सबैलाई एक्स वाइ जेड सबै आउन् होइन, सबैको गोलमेज सम्मेलन गर्नुहोस्, त्यहाँबाट आएको कुराहरूलाई सबैलाई टिप्ने, त्यसमा एसेसमेन्ट गरेर अनि एउटा फ्ल्यास होइन, के हामीले अन्तर्वस्तु के इस्युजहरूलाई अगाडि लिएर जान सक्छौँ भनेर त्यो इस्ट्याब्लिस गरेर त्यसलाई चाहिँ हामीले एउटा डकुमेन्टेसन गरेर अनि त्यसपछि फ्ल्यास गर्दा राम्रो हुन्छ कि भन्ने मेरो सजेसन हो। अन्यथा त यस्तो त जहाँ पनि अस्ति नै पनि त्यहाँ देखिहाल्नुभयो, पहिलो पत्रकार सम्मेलन पनि एउटा कहाँबाट एनोमेलिज घुस्छ, दुनियाँभरको क्वेसन भाँड्ने मात्रै कुरा हुन्छ। त्यस कारणले त्यसरी अलिकति प्रोसेसमा चाहिँ हामी अझ फार बेटर गर्न सक्छौँ कि भन्ने मेरो सजेसन। मिराजजी, यसमा कस्तो लाग्छ तपाईँले भनिदिनु पर्यो।
हजुर, अब यो चाहिँ तपाईँले एकदम करेक्ट क्वेसन सोध्नुभयो है। अब यस्तो भयो कि एकछिन बत्ती आउनलाई पर्खिनु है त।
मिडियाज्यूहरू ठोस प्रश्न गरौँ है, ठोस ठोस वस्तुमा जाउँ, ठोस वस्तुमा जाउँ, यो अनावश्यक कुराहरू नगरौँ।
हजुर, यो उहाँ दाइले भन्नुभएको क्वेसन चाहिँ एकदम राइट हो है। गोलमेल सम्मेलन गरेर चाहिँ पार्टी गठनमा लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो। के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त। अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्न खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गरे हामीले, यसलाई छिटो गर्नुपर्छ है, नत्र यो समस्या आज आउँदै आउँदैन।
एउटा प्रश्न है, म दैनिकी.कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ। अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
अनि डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन त्यो।
नेपालीमा भनिदिनु न, अघि भर्खर चेयरम्यान र
त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है।
अघिको दुईटा वर्ड।
राजाको विषयमा तपाईँको धारणा के छ? राज संस्थाको
त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नै तपाईँको व्यक्तिगत धारणा के छ? राज संस्थाको पनि उठिरहेको छ नि, राज संस्थाको पक्षधर जेनजीहरू।
नमस्कार, म कमलराज भट्ट नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजी यता कमलराज भट्ट नयाँ पत्रिकाबाट। तपाईँ चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो। तपाईँहरूको पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यतै तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन, किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ यसो
होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त त्यसको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ तिन चारवटा टोलीसँग गऱ्यौँ। अब त्यो तिन चारवटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। अब हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनेको नि, टिमको नामहरू।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला, मैले एउटा एउटा नाम भन्नुभन्दा पनि। विश्वास
मिराजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने?
हजुर थियो।
तपाईँको त थिएन नि।
होइन, मेरो सहभागिता किन थिएन?
तपाईँको थिएन, तपाईँले
ल एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफ्ले। मिराजीलाई मेरो प्रश्न के छ भने तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने नेपालमा एकदमै कुशासन थियो, एकदमै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेको थिएन। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, यो हामीले नेतृत्व गर्दाखेरि सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर गर्नुहोस्। र अर्को कुरा के छ भने यो आन्दोलन उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भयो, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोड म्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
होइन, यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु भइरहेको छ, यसले छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरे
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्रीले भनेको कुरा पो मैले तपाईँलाई भनिदिएँ।
होइन, हजुरले गलत भने होइन, हजुरले भने होइन, यो चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ। अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, बिस्तारै हुन्छ।
प्रत्यक्ष कार्यकारी निर्वाचन हुने भयो त्यसो भए।
हुन्छ, एउटा लास्ट क्वेसन चाहिँ गर्न दिनुहोस्।
भनेपछि प्रत्यक्ष कार्यकारी निर्वाचन हुने भयो।
नमस्कार, यहाँहरूलाई बधाई छ पहिला।
होइन, जनताको चाहना त त्यही हो नि, त्यो त गर्नै पर्यो नि। भ्रष्टाचार
यहाँहरूलाई बधाई छ पहिला यो आन्दोलन सफल गर्नुभएकोमा होइन। मेरो एउटा प्रश्न छ, तपाईँहरूले जुन पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ पोलिटिकल आइडियोलोजीको बारेमा कति स्पष्ट हुनुभएको छ होला।
हल्ला नगर्नु हो।
अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ कि हुन्न है। र अनि अर्को चाहिँ के भनेदेखि अब नेपाल जस्तो चाहिँ एउटा अल्पविकसित देशमा के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कतिको व्यावहारिक हुन्छ, यसले कतै चाहिँ के अरे तानाशाही त जन्माउँदैन भन्ने पनि छ है आम धारणा। म शिरीष प्रधान, पिटिआईको करेस्पोन्डेन्ट र नेपाल रिभ्यूको सम्पादक।
हजुर, अब हामीले पार्टी गठन गर्दाखेरि निर्वाचन आयोगमै गर्छौँ है। आइडियोलोजी चाहिँ हामी घोषणापत्र सहितै एक दिन प्रेस कन्फरेन्स अर्को गरौँला, त्यो कुरा क्ल्यारिफाई गर्नलाई। त्यो बाहेक चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ ठिक हुन्छ कि हुँदैन भन्नु हुँदाखेरि त्यो यस्तो भयो, त्यो ठिकै हुन्छ। हेर्नुहोस् है, अब कुन कुन ठाउँमा ठिक नहोला, यस्तो हुन्छ, कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभएको क्वेसन एकदमै भ्यालिड हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ।
हेलो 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 हेलो
धन्यवाद।
हेलो मिराजजी, एउटा नेक्स्ट क्वेसन सोध्नु हो।